पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको एमालेको घोषणापत्रमा सही नीति एमालेको, सबल र समृद्ध नेपाल निर्माणका लागि एमालेकै नेतृत्व भन्ने मूल नारा छ। 5 खण्डमा विभक्त 64 पृष्ठ लामो घोषणापत्रको पहिलो खण्डमा संविधान सभाको 4 वर्षे कार्यकालको समीक्षा गर्दै एकीकृत माओवादीकै कारण संविधान नदिएरै संविधान सभा विघटन भएको निष्कर्ष प्रस्तुत गरिएको छ। एमाले दोस्रो संविधान सभाको पहिलो बैठकमा पार्टीको तर्फबाट विगतको संविधान सभाको स्वामित्व ग्रहण गर्ने लगायतका 5वटा संकल्प प्रस्ताव पेश गर्ने उल्लेख गरेको छ। दोस्रो खण्डमा एमाले संविधान निर्माणको प्रतिबद्धता र मार्गचित्र शीर्षकमा संविधानका अन्तर्वस्तुबारे पार्टीको धारणा पेश गरेको छ। एमाले विगतमा झैं प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति रहने मिश्रित शासकीय स्वरूपको प्रस्ताव गरेको छ। राज्य पुनर्संरचनामा बहुपहिचान सहित 7 प्रदेशको अवधारणा अघि सारेको छ, तर प्रदेशको नामाकरणको जिम्मा राज्यसभालाई छोडेको छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष झलनाथ खनालले आफूले प्रस्तावित गरे भन्दा राम्रा प्रस्ताव आएमा अझै लचिलो हुने बताउनुभयो।
नेकपा एमालेको प्रस्ताव मौलिक रूपले जे हो त्यही हुन्छ। हामी राष्ट्रिय रूपमा सहमति कायम गर्नको लागि बहस गर्न, छलफल गर्न, त्योभन्दा पनि राम्रो कुनै निष्कर्ष निस्कन्छ भने त्यस्तो निष्कर्ष निकाल्न हामी तयारै छौँ।
संविधान सभालाई फलदायी र सार्थक बनाउन एमाले संविधानका विवादित विषयको टुङ्गो एक वर्षभित्र लाग्न नसके त्यसको निर्णय जनमत सङ्ग्रहबाट गर्नुपर्ने अवधारणा पनि अघि सारेको छ। तेस्रो खण्डमा सुखी नेपाली र समतामूलक समृद्ध नेपाल स्थापना शीर्षकमा एमालेको परिकल्पना प्रस्तुत गरिएको छ, जसमा विगतको 9 महिने सरकारले सुरु गरेको लोकप्रिय कार्यक्रमको निरन्तरता दिने उल्लेख छ।
आफ्नो गाउँ आफै बनाउनलाई निरन्तरता दिने, प्रत्येक गाविसमा 50 लाख अनुदानको व्यवस्था गरिनेछ। 900को अभियानलाई पुनः सञ्चालन गर्न प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड रुपैयाँ विन्यास गरिनेछ।
चौथोमा समष्टिगत आर्थिक नीति र सामाजिक विकास रणनीति उल्लेख छ। एक घर एक रोजगार कार्यक्रम सञ्चालन गर्ने, प्रति वर्ष 3 लाख रोजगारी ग्यारेन्टी गर्ने, रोजगार दिन नसके बेरोजगार युवालाई भत्ता दिने, कम्तीमा देशका 95% सदरमुकाम सडक सञ्जालले जोड्ने, 240 निर्वाचन क्षेत्रमा एक एकवटा नमुना गाउँ बनाउने जस्ता महत्त्वाकांक्षी योजना छन्। कसरी 3 लाख जनालाई रोजगारी दिन सकिन्छ त? एमाले अध्यक्ष खनाल।
कम्तीमा पनि हामी अब 3 लाख रोजगारी सिर्जना गर्ने हिसाबले औद्योगिकरणको प्रक्रिया अगाडि बढाउने, विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाउने र रोजगारी सिर्जना गर्ने, उद्योग धन्दाहरूको स्थापना गर्ने कामहरू मार्फत ती रोजगारीहरू स्थापना गर्ने कामहरूमा हामी लाग्छौँ।
एमाले जल क्रान्ति गर्ने अर्को महत्त्वाकांक्षी योजना अघि सारेको छ।
विभिन्न ठाउँमा बिजुली चोरी भइरहेको छ, त्यो चोरीका कुराहरूलाई हामी अन्त्य गर्छौँ। राम्रो व्यवस्थापन मात्र गर्यो भने पनि अहिलेको लोड सेडिङ धेरै हदसम्म घट्छ। त्यसो हुनाले त्यसबाहेक अरू निर्माण कार्यलाई हामी तीव्रता प्रदान गर्छौँ। स्वदेशी विदेशी लगानीहरूलाई व्यापक रूपले त्यो क्षेत्रमा प्रवाहित गर्दै जलविद्युत निर्माण गर्ने एउटा क्रान्ति हामी जलक्रान्ति गर्छौँ। हामी।
एमाले बन्द हडतालको विकल्प खोज्दै अबदेखि कहिल्यै नेपाल बन्द नगर्ने प्रतिबद्धता पनि जनाएको छ।
समस्याको वार्ताद्वारा समाधान र विरोधमा उत्रिनै परे पनि अन्य विकल्प प्रस्तुत गर्ने सङ्कल्प गर्दै नेकपा एमाले घोषणा गर्दछ, हामी कहिले नेपाल बन्द गर्ने छैनौँ।
घोषणापत्रको अन्त्यमा सङ्क्रमणकालीन परिवेश स्थायित्वको प्रतीक्षामा देश शीर्षकमा एमालेकै नीति र एमालेकै नेतृत्व हुनुपर्ने जिकिर गरिएको छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथ शङ्कर खनाल, काठमाडौँ।